Hello and welcome to another video. एनटिसीको chart हेर्ने हो भने यो चाहिँ केही समयदेखि 900 को प्राइस रेन्जमा खेलिरहेको छ र खासै अहिले चाहिँ यो बढिरहेको छैन र भोल्युम पनि हेर्ने हो भने भोल्युम पनि त्यति राम्रो अहिले आइरहेको छैन। अब यसको प्राइसको टार्गेट निकाल्नको लागि चाहिँ हामीले यसको लङ टर्मको चार्ट हेर्नुपर्छ। अब यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसले यो अघिल्लो बुलमा चाहिँ first, second, third, fourth, fifth गरेर हायर डिग्रीको एउटा जुन फर्स्ट वेभ हुन्छ त्यो चाहिँ लगभग यो 1250 को लेभलमा कम्प्लिट गर्यो। त्यसपछि यो यसरी एबिसी गरेर यहाँनिर एक्सपान्डेड फ्ल्याट टाइपको यसले करेक्सन दियो। यो एक्सपान्डेड फ्ल्याट टाइपको करेक्सनमा चाहिँ ए वेभको डाउन आउँदाखेरि यसरी थ्री वेभमा डाउन आउँछ, त्यसै गरी बी वेभ जाँदाखेरि पनि थ्री वेभमा चाहिँ जाने गर्छ र बी वेभ चाहिँ जेनरली ओभरसुट हुने गर्छ। यहाँनिर हामीले क्लियरली देख्न सक्छौँ ए वेभको लागि डाउन आउँदाखेरि एबिसी गरेर यहाँ डाउन आयो, त्यसपछि यो एबिसी गरेर बी वेभको लागि गयो र यो जुन बी वेभ हुन्छ यो बी वेभले चाहिँ जुन अघिल्लो फाइभ वेभको जुन इम्पल्सिभ मुभ थियो त्यसलाई चाहिँ ब्रेक गरेर यहाँनिर माथि गएको छ। यहाँनिर बी वेभ कम्प्लिट भएपछि त्यसपछि यो चाहिँ यसरी सिधै डाउन आयो। यहाँनिर सी वेभको डाउन आउँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर यसरी डाउन आउने गर्छ र जुन यसको ओभरअल करेक्सन हुन्छ यो चाहिँ एउटा एक्सपान्डेड फ्ल्याट टाइपको आएर चाहिँ यहाँनिर लगभग 760 को लेभलमा चाहिँ कम्प्लिट भएको मैले देखेको छु। तपाईँहरूले यहाँनिर चार्टमा पनि देख्न सक्नुहुन्छ यो एक्सपान्डेड फ्ल्याट टाइपको करेक्सन आउँदा यहाँ थ्री वेभमा डाउन आउँछ, जुन चाहिँ यसलाई हामीले ए वेभ भनेर लेबल गर्छौँ र बी वेभ जाँदाखेरि पनि थ्री वेभमा जान्छ र यसलाई बी वेभ भनेर लेबल गर्छौँ र सी वेभको डाउन आउँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर फाइभ वेभमा चाहिँ डाउन आउने गर्छ र यहीवाला प्याटर्न चाहिँ यहाँनिर चाहिँ फर्म भएको छ। यहाँनिर ओभरअल एबिसी गरेर करेक्सन सिद्धियो। त्यसपछि यहाँबाट चाहिँ केही अलिकति मुभमेन्ट चाहिँ माथिल्लो आएको छ, तर जुन यो माथिल्लो मुभमेन्ट आएको छ यो पनि त्यति राम्रो स्ट्रक्चरमा चाहिँ छैन। यहाँबाट बढिसकेपछि पनि यो चाहिँ एकदमै यहाँनिर बिस्तारो बढिरहेको छ र यहाँनिर प्राइसमा पनि हामीले ओभरल्याप देख्न सक्छौँ। अब यसलाई हामीले बुलिस सिनेरियो अनुसार हेर्ने हो भने यहाँनिर प्राइसमा चाहिँ ओभरल्याप पनि भएको छ, यो फर्स्ट वेभको भित्र चाहिँ फोर्थ वेभ पनि आएको छ। अब यसलाई बुलिस सिनेरियोमा हेर्ने हो भने यसलाई हामीले एउटा लिडिङ डायगोनलको सिनेरियोमा मात्र राख्न सक्छौँ। लिडिङ डायगोनलको सिनेरियोमा चाहिँ जुन फोर्थ वेभ हुन्छ फोर्थ वेभ चाहिँ फर्स्ट वेभको भित्र पनि आउने गर्छ र यदि अब आउने दिनमा यसले जुन यो सेकेन्ड वेभको एउटा लो हुन्छ लगभग यो 795 को, यसलाई ब्रेक गरेर यहाँनिर तल आउँछ भने यो सिनेरियो इन्भ्यालिडेट हुन्छ र अहिले पनि यो सिनेरियो चाहिँ इन्भ्यालिडेट भइसकेको छैन। हामीले यसलाई एउटा लिडिङ डायगोनलको सिनेरियोमा हेर्न सक्छौँ। यो लेभलमा यसले बटम लगाएपछि यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो र यहाँबाट यसले यसरी स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो। थर्ड वेभ कम्प्लिट भएपछि यसमा एउटा फोर्थ वेभको डाउन आयो र यो फोर्थ वेभको डाउन पनि एकदमै सार्प खालको चाहिँ डाउनफल आएको छ र लगभग यो जुन लेभल छ यो लेभलमा चाहिँ फोर्थ वेभ कम्प्लिट भएको जस्तो देखिएको छ र अब आउने दिनमा चाहिँ यो लेभलबाट यसरी यो बढेर जान्छ भने त्यो चाहिँ एउटा स्मलर डिग्रीको फिफ्थ वेभको लागि जान लागेको भनेर हामीले मान्न सक्छौँ। र यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 1400 को लेभलतिर छ। आउने दिनमा चाहिँ अब यसको प्राइस बढ्छ भने यसरी 1400 को लेभलसम्म पुग्न सक्छ र यो लेभलमा चाहिँ ओभरअल यसको first, second, third, fourth, fifth गरेर फाइभ वेभ चाहिँ कम्प्लिट हुन्छ र फाइभ वेभ कम्प्लिट भइसकेपछि फेरि यसरी एउटा राम्रो खालको चाहिँ करेक्सन आउँछ, जुनलाई चाहिँ हामीले पछि यसरी सेकेन्ड वेभ भनेर लेबल गर्न सक्छौँ। यो ओभरअल स्ट्रक्चर चाहिँ एउटा फर्स्ट वेभ हुन्छ र यो डाउन आएको स्ट्रक्चर चाहिँ पछि सेकेन्ड वेभको चाहिँ स्ट्रक्चर हुन्छ। र अहिलेको लागि हामीले एउटा मिड टाइम फ्रेमको लागि फोकस गर्ने हो भने यो स्मलर डिग्रीको फिफ्थ वेभलाई हेर्न सक्छौँ, जसको टार्गेट चाहिँ 1400 को लेभल छ। अब यसको यो ओभरअल स्ट्रक्चरको कुरा गर्ने हो भने यसको यो ओभरअल स्ट्रक्चर चाहिँ त्यति राम्रो खालको बनेको छैन, यसको चार्ट त्यति क्लियर छैन र यो लेभलबाट बढेपछि पनि यसले एउटा डायगोनल फर्म गरेको छ। जुन यो डायगोनलको प्याटर्न हुन्छ यो चाहिँ रेगुलर चेन्ज भइराख्ने पनि गर्छ। यो सिनेरियो इन्भ्यालिडेट हुने प्रोबेबिलिटी पनि एकदमै हाई छ, तर पनि इन्भ्यालिडेट भइसकेको छैन। त्यही कारणले तपाईँहरूले बुलिस सिनेरियो अनुसार हेर्दै हुनुहुन्छ भने यो सिनेरियो अनुसार हेर्न सक्नुहुन्छ र यही अनुसार रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेको लागि यसको यो जुन हायर डिग्रीको थर्ड वेभ छ यसको चाहिँ अहिलेको लागि टार्गेट छैन, किन भन्दाखेरि यहाँनिरको जुन एउटा राम्रो खालको सेटअप हुन्छ 1 2 को यहाँ फर्म भइसकेको छैन। अब जुन यो एनटिसीको चार्ट छ यो चाहिँ एउटा हाइली रिलायबल टाइपको चार्ट होइन। यसको यो पहिला पहिलाको पनि प्राइस एक्सनहरू हेर्ने हो भने त्यो बेला पनि एकदमै यहाँनिर एउटा राम्रो खालको प्याटर्नमा चाहिँ यो बढिरहेको थिएन। त्यसैले तपाईँहरूले एनटिसीमा ट्रेड गर्दाखेरि चाहिँ राम्रोसँग रिस्क म्यानेजमेन्ट गरेर ट्रेड गर्नुहोला। र मेरो चाहिँ एउटा यो सिनेरियो थियो, यसमा अरू पनि कुनै सिनेरियो अनुसार यो गइरहेको हुनसक्छ, तर मैले अहिलेको लागि चाहिँ यो सिनेरियोको प्रोबेबिलिटी चाहिँ अलि बढी देखेको छु र तपाईहरुले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईहरुलाई भनेको हो। यदि तपाईहरु हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।